साथीहरू, म जाने बस चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो छ म जाने बस चाहिँ। पतया जाने बस स्टेसन जुन टिकट काउन्टरहरू त कति हो कति हो क्या, हेर्नु न, सबै यो पुरै पतया जाने टिकट काउन्टरहरू नै रहेछ। Thank you. Yeah, okay. थाइल्यान्डको लोकल बसमा नेपालीको यात्रा। अनि यो चाहिँ म बसेको होस्टलको वासरुम भयो। वासरुम चाहिँ एकदमै बबाल छ। सो ओके साथीहरू, अनि यति बेला चाहिँ म फाइनल्ली पताया आइपुगेको छु र यहाँनिर चाहिँ नेपाली भाषीहरू भेटिनु भयो। तपाईँहरू चाहिँ कताबाट? म्यानमारबाट? यहाँनिर चाहिँ पुल पनि छ, यो बलहरू पनि खेल्न सकिन्छ, यस्तो छ होइन। ओ, यो फुट्छ। त्यो पछाडिबाट चाहिँ यस्तो देखिन्छ बसको लुक्स। र मैले उहाँलाई चाहिँ सोधेको यो 130 baht, 31 baht. Yeah, okay, sure, yeah. यो चाहिँ वासरुम हो भनेर सोधेको, I don't know रे, मलाई थाहा छैन अरे। पतया जाने चाहिँ दुईवटा हाइवे रहेछ, एउटा चाहिँ यो तलतिर। नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। यति बेला म छु थाइल्यान्डको ब्याङ्ककमा र यो ठाउँको नामलाई चाहिँ भनिन्छ बुनसुरी रोड। अनि आज चाहिँ म यहाँबाट पतयातर्फ जाँदैछु र आजको मेरो यात्रा हुँदैछ बसमा। मैले यहाँ बुनसुरी रोडबाट एकामाई बस स्टेसनसम्म जाने यो इन्ड्राइभर बुक गरिरहेको छु, तर कोही नै राइडर नै भेटिरहेको छैन क्या, कोही बाइक नै भेटिरहेको छैन। कारहरू अरू गऱ्यो भने त भेटिन्छ होइन, तर यहाँबाट 13 किलोमिटरको दूरीमा छ। अनि यो चाहिँ 94 भाट छ यहाँनिरको। 94 भाटलाई तपाईँहरूले 3.80 50 80 70ले गर्दा हुन्छ। तर फाइनल्ली मैले एउटा भेटेँ, यसलाई चाहिँ म एक्सेप्ट गरिदिइहाल्छु। यहाँनिरको एक भाट चाहिँ नेपालको 3.67 थियो। मैले एक्सचेन्ज गरेर यता करेन्सी चेन्ज गरेर आउने बेलामा, र अहिले त्यस्तो 80 पुगेको होला। यो चाहिँ थप गरेर भइ नै रहन्छ। हाउसमा म बसेको होस्टलभन्दा यो बुनसुरी यो ठाउँमा रहेको यो होस्टल चाहिँ एकदमै बवाल छ होइन। यहाँनिर चाहिँ पुल पनि छ, यो बलहरू पनि खेल्न सकिन्छ, यस्तो छ होइन। ओ, यो त फुट्छ क्या यार, ड्याङ्ग गर्ने चाहिँ होइन। अनि यहाँनिर चाहिँ यो युरोपको देशहरूको फ्ल्यागहरू पनि छ, झन्डाहरू पनि छ। अनि यता साइडमा चाहिँ साइकल छ। अनि यो चाहिँ रिसेप्सन भयो यहाँनिरको। अनि मेरो ब्याग चाहिँ यहाँनिर छ, म वेटिङ गरिरहेको छु इन्ड्राइभरलाई। अनि यो चाहिँ म बसेको होस्टलको वासरुम भयो। वासरुम चाहिँ एकदमै बबाल छ, पुरै मस्त छ, हेर्न सक्नुहुन्छ होइन। अनि यो चाहिँ यहाँनिर चाहिँ हात धुने ठाउँ भयो, यस्तो छ यतातिरको। र माथि चाहिँ पुरै लाइट छ होइन, जे पनि पुरै बबाल छ यार, मस्त छ पुरै। यो वासरुम चाहिँ यहाँबाट देखाइदिउँ, अझ बबाल देखिन्छ। साथीहरू, अनि यति बेला चाहिँ मेरो इन्ड्राइभर पनि आइसकेको छ। So okay, bye bye, bye bye, bye bye, see you soon, फेरि भेटौँला है त, bye. Okay, bye. Yeah, okay, bye bye. So म अहिले चाहिँ यसरी चाहिँ म यहाँ निस्किनु पर्ने हुन्छ र मेरो हातमा कालो ब्याग छ। सो एकामाई इन्ड्राइभर, एकामाई बस स्टेसन। सो अनि साथीहरू, यतातिरको चाहिँ यो इन्ड्राइभर को बाइक चाहिँ यस्तो छ होइन, पुरै बब्बाल छ क्या। नेपालमा त पुरै त्यो राइडिङ गर्ने बाइक जस्तो क्या, रेस खेल्ने बाइक जस्तो छ। र म बसेको होस्टल चाहिँ यही नै हो। र अनि अब यहाँबाट चाहिँ म निस्किन चाहिँ लागिरहेको छु। यतातिर यस्तो छ, घाम यति धेरै टन्टलापुर छ कि यहाँनिर त त्यो हाम्रो नेपालगञ्जतिर, बुटोलतिर कता कता यो रोडमै फेरि अन्डा पकाएको देखिरहेको थियो नि त। सो हे सवादी, नेपालतिर चाहिँ होइन पुरै यो नेपालगञ्जतिर यो रोडमै अन्डा पकाएको देखाइरहेको थियो नि त होइन। तर यो चाहिँ यहाँनिर अन्डा त त्यस्तो अन्डा कति पाक्छ त क्या एकैछिनमा क्या, यस्तो क्या लास्टै डेन्जरै छ क्या होइन गर्मी। सो म धेरै बेर वेटिङ नगरौँ र अनि अब यहाँबाट 13 किलोमिटरको डिस्टेन्समा छ, दूरीमा छ र त्यतातर्फ चाहिँ जान लागिरहेको छु। So this is my bag, okay, my bag. साथीहरू, अनि यति बेला चाहिँ म इन्ड्राइभरमा पनि चढिसकेको छु। अनि यहाँनिर चाहिँ सिस्टम कस्तो रहेछ भने पछाडि बस्ने मान्छेले पनि चाहिँ त्यो हेलमेट चाहिँ लाउनु पर्ने रहेछ होइन। हेलमेट लगाएर चिटिक्क बनेर चाहिँ म चाहिँ हिँडिसकेको छु। अनि मेरो सामानहरू केही छुट्यो कि भनेर म सोचिरहेको छु, तर सोच्दा सोच्दै पनि छुट्ने रहेछ। अहिले त्यहाँ तल रिसेप्सनमा झरिसके पछाडि थाहा भयो कि मेरो साबुन चाहिँ माथि रुममै छुटेछ होइन। अनि फेरि माथि त्यहाँनिर मैले रिक्वेस्ट गरेर, अनुरोध गरेर फेरि माथि रुममा गएको थिएँ म। यतातिरको बाटोहरू चाहिँ यस्तो छ। मेरो ब्याग यसरी बोकिरहेको छु, एउटा चाहिँ पछाडि छ अनि मेरो ब्याग चाहिँ यहाँ अगाडि चाहिँ राख्न चाहिँ दिएको छु मैले। सो त्यही नै हो, यहाँबाट एकामाई बस स्टेसनतिर चाहिँ अगाडि बढ्दैछु। यहाँनिरको 94 भाट चाहिँ मैले चाहिँ दिँदैछु। यतातिर मान्छेहरू यसरी पनि बसिरहनु भएको छ। अनि अगाडि यस्तो छ, तर एकदमै बवाल छ है बाटो होइन। थाइल्यान्ड आएको मजा चाहिँ लास्टै लिइरहेको छु क्या मैले, सुतेरै लिइरहेको छु क्या।
तर अब धेरै सुतेर हुँदैन, अब चाहिँ हिँड्नुपर्छ मैले भनी सोचिरहेको छु, किनकि मेरो धेरै नै पैसा यहाँ चाहिँ खर्च भइसक्यो। अनि यहाँनिर चाहिँ फेरि ट्राफिक जाममा जाम पनि पर्ने रहेछ यसरी। तर एकदम यो सिस्टममा छ के, रुल्स एन्ड रेगुलेसन भनौँ न होइन, नीति नियममा चलिरहेको छ कि। साथीहरू, जाम परेको बेलामा बाइकहरू चाहिँ नेपालमा मात्रै भित्र चेप चेपतिर घुसार्छन् भन्ने सोचेको थिएँ मैले होइन, तर यहाँ पनि एकदम सेम रहेछ। बाइकहरू चाहिँ पुरै जाममा परिरहेको बेलामा चाहिँ भित्रभित्र पुरै घुसार्दै लिएर हिँड्ने रहेछन् होइन। Thank you. Yeah, okay. यति बेला चाहिँ म आइपुगेको छु एकामाई बस स्टेसनमा। यो चाहिँ एकामाई बस टर्मिनल हो र मैले अघि नै उता आउने बेलामा थुप्रै भिडियोहरू पनि हेरेँ युट्युबमा, अनि यहीँबाट लाग्छ भन्ने चाहिँ थाहा पाएँ मैले। मैले बुझेअनुसार चाहिँ यही नै हो म जाने बस चाहिँ। अनि यहाँनिर चाहिँ मैले अघि इन्डियनको एउटा भ्लग हेरेको थिएँ कि, अनि H1 कि A1 भन्ने थियो होइन। या पतैया या ओके, 4 बजी जान्छ अरे यहाँबाट। यो H1 कि A1 भन्ने देखिरहेको थिएँ। अब हेरौँ के हुन्छ। हातमा यसरी ब्याग बोकेर हिँडिरहेको छु। यो सबै पुरै पतैया जाने बसहरूकै रहेछ होइन। भित्रतिर चाहिँ यस्तो छ, मान्छेहरू बसिरहनु भएको छ सबैजना। परबाट यहाँसम्म आउनको लागि होइन जम्मा 13 किलोमिटर थियो, एकदम छिटो आइपुगिन्छ भनेको होइन। तर त्यति आउनलाई पनि म गर्मी पनि भएर होला होइन, यस्तो टाइम लागे जस्तो भयो नि मलाई त होइन, पुरै रिगाटो लाग्ला जस्तो भएर। अनि मैले एकजना यहाँ थाइल्यान्ड आइसके पछाडि एकजना दाइ भेटाएको थिएँ, नेपाली दाइ, थाइल्यान्ड आएको यो ब्याङ्कक आएको दोस्रो दिनमा। अनि उहाँसँग फोनहरू किन्न यताउति सबै गर्न नै गएको थिएँ म होइन। अनि उहाँ चाहिँ आज नेपाल फर्किनु भएको रहेछ, अजित बराल दाइ। अनि उहाँलाई सोधेको थिएँ तपाईँ पतिया जानको लागि चाहिँ कता जानुभएको थियो भनेर, तर उहाँले चाहिँ अर्कै के स्टेसनको नाम भनिदिरहनु भएको थियो क्या। अनि फेरि यता इन्डिया बुक गरेर चढिसकेको थिएँ म, त्यही भएर पनि हो होइन। अनि यहाँनिर चाहिँ दुईवटा अप्सन हुन्छ है, एक ठाउँ र अर्को ठाउँ जानु पऱ्यो भने, कि चाहिँ पब्लिक बस अनि कि चाहिँ मेट्रो भयो। अनि मैले बुझेअनुसार अनि कि चाहिँ यहाँ राइडमा जानु पऱ्यो भने चाहिँ कि चाहिँ ट्याक्सी हो, ट्याक्सीको नि इनड्राइभर र ग्र्याब भन्ने हुन्छ होइन। अनि मैले अस्ति हेर्दै गर्दै गर्दाखेरि उहाँ त्यो दाइलाई मैले भनिदिँदै गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ मलाई यहाँनिरको ग्र्याब भन्दा नि इनड्राइभर चाहिँ सस्तो लाग्यो होइन, त्यही भएर म त्यसैमा आएँ। अनि त्यहाँबाट यहाँसम्म आएको चाहिँ मैले 94 भाट चाहिँ दिएँ। पतया जाने बस स्टेसन जुन टिकट काउन्टरहरू त कति हो कति हो क्या, हेर्नु न, सबै यो पुरै पतया जाने टिकट काउन्टरहरू नै रहेछ। परसम्म सबैले पतया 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 भनिरहनु भएको छ कि। अब म चाहिँ कुन चाहिँबाट काटौँ भनेर सोचिरहेको छु। पतया पतया how much?
Yes. 150.
Yeah,
150.
150.
Yeah.
Not a bus,
Mini bus.
mini bus.
Yes.
This, yeah, this bus, this bus.
It's a minivan.
Yeah, van how much?
The same price.
Same price.
Same price.
यो एकदमै महँगो रहेछ। मैले भिडियो हेरेको थिएँ होइन, यो यसमा चाहिँ धेरै नै सस्तो पर्ने चाहिँ यो बसमा जाँदै गर्दाखेरि चाहिँ। अनि यो बसमा यो जुन यो सानो हाम्रोतिर चाहिँ हाइस भन्छ कि, यसमा चाहिँ 150 भाट भनेर देखाइरहेको थियो होइन, एकदमै महँगो रहेछ। 130 baht, 31 baht. Yeah, okay, sure, yeah wait, yeah okay. साथीहरू, अनि म चाहिँ यतातिर सबैतिर घुमेँ, यसको पछाडितिर पनि गएँ। अनि मैले त्यो अघि एउटा इन्डियनको एउटा भिडियो पनि हेरेँ। अनि यहाँबाट चाहिँ 131 भाटमा चाहिँ म पतयासम्म चाहिँ पुग्न सक्ने रहेछु। तर मलाई त्यो नेपाली दाइले चाहिँ भन्नुभएको थियो कि या स्योर भयो, स्योर स्योर ए ओके ओके, केही बुझ्दिनँ यार, खचा खचा भन्छ होइन। Okay, thank you thank you. साथीहरू, मैले त्यहाँबाट चाहिँ यो बस टिकट पनि काटेँ। यो चाहिँ मलाई 131 भाट पर्न आयो यहाँनिरको। यस्तो हुँदो रहेछ यहाँनिरको जुन यो बसको टिकट चाहिँ। यो चाहिँ एकामाई टु पतया भनेर लेखेको पनि देख्न सक्नुहुन्छ तपाईँहरू। र मेरो ब्याग चाहिँ यहाँनिर छ र म चाहिँ यो 1 नम्बर गेटमा चाहिँ उभिनु पर्ने हुने रहेछ। यहाँनिर चाहिँ 1 नम्बर, 2 3 4 5 6 7 8 यसरी पुरै क्रमशः लेखिएको छ। र यो चाहिँ एकामाई टु कोनबुरी रहेछ, कि चोनबुरी रहेछ, कोनबुरी भनेको ठ्याक्कै चोनबुरीको रहेछ क्या, यस्तो छ। र यहाँनिर चाहिँ म वेटिङ गरिरहेको छु र म जाने बस चाहिँ यस्तै कलरको छ है। अब यही नै हो कि थाहा नै छैन। यहाँ बस नम्बर कति छ त्यो चाहिँ हेरौँ पहिला होइन। साथीहरू, म जाने बस चाहिँ यही नै रहेछ, हेर्न सक्नुहुन्छ। यस्तो छ म जाने बस चाहिँ।
र मैले सोधि पनि सकेँ यहाँबाट। Yeah, going now, now, now. Yeah, okay, thank you, thank you. So पहिलोपटक म थाइल्यान्ड आएर बस चढ्दैछु, यहाँनिरको लोकल बस। र भित्र चाहिँ एकदमै एसी रहेछ है, बबाल रहेछ होइन। यस्तो छ यतातिर सिटहरू, सबैजना बसिरहनु भएको छ। यो मेरो ब्याग चाहिँ कहाँनिर राख्ने होला त है? थाइल्यान्डको लोकल बसमा नेपालीको यात्रा अब कस्तो हुन्छ हेरौँ। मेरो अनुभवहरू सबै कुराहरू तपाईँहरूलाई म सेयर गर्नेछु। Where my bag?
Seat number 22.
Seat number 22, and this is my bag.
My bag ไว้ข้างหลังเลย
Ah, okay, 22.
Yeah.
Yeah, okay, thank you. र यतातिर चाहिँ बसमा काम गर्ने चाहिँ महिलाहरू नै हुनुहुँदो रहेछ। मैले भिडियो खिचेको देखेर सबैजना हाँसिरहनु भएको छ। 22, where is 22? Where is 22? 22, where is? Yeah, this is 22. र मेरो यहाँनिर रहेछ, मेरो ब्याग चाहिँ यहाँनिर राखिदिन्छु। त्यो पछाडिबाट चाहिँ यस्तो देखिन्छ बसको लुक्स। र मैले उहाँलाई चाहिँ सोधेको, यो चाहिँ वासरुम हो भनेर सोधेको, यो चाहिँ वासरुम हो भनेर सोधेको, I don't know अरे, मलाई थाहा छैन अरे। र अब यहाँबाट हेरौँ कति बजी हिँड्छ। त मैले ब्याग चाहिँ राख्न खोजिरहेको मासतिर, तर मेरो ब्याग त अट्दैन होला होइन। तर यो ब्याग चाहिँ मैले राख्नै पर्ने हुन्छ, किनकि दुईवटा ब्याग हुन्छ नि त। गइसके पछाडि एकदम चिल पारामा गइदिउँ न होइन, किन बोरिङ फिल गरेर जाने होइन, किन पुरै जाउँ नजाउँ गरेर किन जाने होइन, गइसके पछाडि चिल पारामा गइदिउँ भनेर हो। अब यो ब्याग राख्छु म सुरुमा। यति बेला म चाहिँ मेरो सिटमा पनि बसिसकेको छु। अब यहाँनिर चाहिँ को पर्ने हो थाहा छैन। अनि बाहिर चाहिँ यति धेरै गर्मी छ, तर भित्र पसिसके पछाडि एकदम चिसो एकदम हुने रहेछ होइन, किनकि यहाँ पुरै एसी पनि चलिरहेको छ नि त। मैले मेरो ब्याग चाहिँ यहाँ माथि राखिदिएँ र मेरो ब्याग चाहिँ यहाँनिर छ। सबैजना सबै आफ्नो आफ्नो ध्यानमा हुनुहुन्छ, अब म पनि आफ्नै ध्यानमा हुनुपर्छ। अब हेरौँ गाडी कति बजी पुग्छ होइन। यति बेला चाहिँ 3 बजेर 48 मिनट गइसकेको छ। सो हेरौँ, गाडी चढेको 2-3 मिनटपछि गाडी चाहिँ हिँड्न सुरु गरिसकेको छ। अब हेरौँ के के देखिन्छ। र यति बेला टाइम भनेको चाहिँ 3 बजेर 53 मिनट गएको छ यहाँनिरको। अब कति बजी पुर्याउँछ त्यो हेर्दै जाउँ। अनि यहाँनिर चाहिँ म बसेको सिटमा चाहिँ अरू कोही बस्छ भन्ने सोचिरहेको थिएँ, तर म बसेको सिट त पुरै खाली छ कि, अरू सबैमा डबल डबल जस्तो हुनुहुन्छ। प्रायः बिचतिर चाहिँ खाली खाली छ, पछाडि चाहिँ पुरै डबल डबल हुनुहुन्छ होइन। तर म बसेको सिटमा चाहिँ म एक्लै छु, यतापट्टि कोही पनि छैन। र यतातिरको अवस्था यस्तो छ, बवाल छ। र अनि म चाहिँ यहाँबाट हेरिरहेको छु यो गाडी चाहिँ कतिको स्पिडमा कुदिरहेछ भनेर। यो 56, 57, 58 यतिकै स्पिडमा कुदिरहेछ होइन, तर धेरै नै स्पिडमै छ यो गाडी। बाहिर हेर्न सकिन्छ यस्तो छ। यता साइडमा सबैजना मस्त सुतिरहनु भएको छ, अब म पनि सुतिनु पर्ला जस्तो छ। र यहाँनिर चाहिँ यो फ्लाइओभर रहेछ है, यो हाइवेभन्दा माथिबाट होइन, तल पनि गाडी कुदिरहेको माथि पनि कुदिरहेको, तर हामी चाहिँ माथि माथि कुदिरहेको छौँ। मलाई चाहिँ सुरुमा चढ्ने बित्तिकै बमिट होला जस्तो भइरहेको थियो, तर अहिले चाहिँ नहोला जस्तो भइरहेको छ फेरि होइन। अनि यहाँ माथि चाहिँ सबै यो एसीहरू चाहिँ जोडिएको रहेछ, त्यो भएर पनि होला होइन। अब चाहिँ मेरो यात्रा सुरु भइसकेको छ र यहाँबाट चाहिँ 117 किलोमिटर चाहिँ देखाइरहेछ पताया म बस्ने होस्टल होइन। र मैले होस्टल पनि बुकिङ गरिसकेको छु। यतातिर आएर कति देखाउँ, के के देखाउँ, के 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 देखाउँ क्या होइन, मन पुरै कति धेरै भइरहेछ क्या, पुरै उत्सुकता बढिरहेछ क्या, यो पनि देखाउँ त्यो पनि देखाउँ त्यो पनि देखाउँ होइन, यो बोलाउँ त्यो बोलाउँ के के हुन्छ नि त, के चाहिँ बोल्ने होला भनेर सोच्ने भन्दाखेरि पनि यो बोलाउँ कि त्यो बोलाउँ भन्ने भइरहेछ क्या मलाई। साथीहरू अनि यहाँनिर चाहिँ कति छिटो 1 घन्टा भइसकेछ क्या होइन। परबाट हिँडिरहेको जस्तो मलाई फिलै भइरहेको छैन होइन, तर एकदमै स्पिड हिँडिरहेको रहेछ। अनि अब यहाँबाट चाहिँ ठ्याक्कै 69 किलोमिटर देखाइरहेछ म बस्ने होस्टल चाहिँ। बाटोतिर एकदमै राम्रो राम्रो कुराहरू देखिरहेको छु होइन, तपाईँहरूलाई अझ देखाउनु पनि मन छ भित्रभित्रतिर घुमेर। अब हेरौँ समयले कतिको साथ दिन्छ होइन। पुरै गाउँहरू यतातिर एकदम मतलब भनौँ न त्यस्तो पनि रहेछ, तपाईँलाई मैले देखाउनु मतलब देखाएँ पनि होइन। तर बाटो चाहिँ एकदमै बबाल क्या होइन, गाडी कुदिरहेको जस्तो मलाई फिलै भइरहेको छैन क्या। घाचाघुचुकले नर्मली त भइ नै हाल्ने भयो, तर नेपालको जस्तो धुलो सुलो केही रहेनछ क्या, एकदमै भनौँ न बबाल मजा आइरहेको छ मलाई यार। मलाई हिँडिरहेको जस्तो फिल पनि भइरहेको छैन क्या।
लग्जरियस गाडीमा चढेर हिँडिरहेको जस्तो भइरहेछ, किनकि माथि एउटा एसी पनि सर आइरहेको छ नि। यसरी यो बङ्करहरू यो सामान बोकेर पनि चाहिँ हिँडिरहेको छ होइन। यस्तो छ कि पुरै बवाल पुरै यार, मस्त यार। थाइल्यान्ड आउनुहोस्, गाडी चढ्नुहोस् भने जस्तो भइरहेछ यार। पताया जाने चाहिँ दुईवटा हाइवे रहेछ, एउटा चाहिँ यो तलतिर हुँदै हुँदै जाने अनि अर्को चाहिँ माथितिरबाट जाने। तर म चढेको बस चाहिँ यो माथिल्लो हाइवेबाट चाहिँ हिँडिरहेछ, तर चाहिँ तल्लो बाटो पनि रहेछ, यो बाटो पनि रहेछ, तर माथि माथिबाट हिँडिरहेको छ। अब हेरौँ यहाँबाट न यो तलतिर झरेर जान्छ कि थाहा छैन। तर म पुग्ने होस्टेल चाहिँ यहाँनिर हो होइन। र यतापट्टि चाहिँ सबै यो समुद्र नै समुद्र छ, यो सबै समुद्र नै समुद्र। सो ओके साथीहरू, अनि यति बेला चाहिँ म फाइनल्ली पताया आइपुगेको छु र यहाँनिर चाहिँ नेपाली भाषीहरू भेटिनु भयो। तपाईँहरू चाहिँ कताबाट? म्यानमारबाट? म्यानमार कुन ठाउँबाट? हजुर, मोगोबाट। तपाईँ पनि म्यानमारकै भन्नुभयो है? अनि उहाँले चाहिँ मलाई सोध्नु पनि भयो, अनि उहाँलाई चाहिँ मैले मेरो च्यानल पनि देखाइदिएँ, उहाँले सब्सक्राइब पनि गर्नुभएको छ। अनि तपाईँ पनि म्यानमारबाटै हो दिदी?
म्यानमारको हो नि हजुर।
म्यानमार फर्किनुहुन्छ कि यहीँनिर बस्नुहुन्छ?
म अहिले हालमा यहीँ बसिरहेको छु।
कति भयो तपाईँ यहाँ बस्नु लाग्नु भएको?
म बसेको 14 महिना।
तपाईँहरूलाई नेपाल जान मन लाग्दैन?
नेपाल त घरिघरि पुगिरहेको छु नि।
कति पटक जानुभयो अहिलेसम्म नेपाल?
म 7 पटक।
7 पटक जानुभयो।
हजुर।
कहाँनिर जानुहुन्छ? गौतम बुद्ध जन्मेको ठाउँमा कि अन्त लुम्बिनी पनि जानुहुन्छ कि अन्त पनि
म नाइन नाइन सबैतिर हामी गुरु प्रज्ञाश्री भन्तेलाई लिएर निमन्त्रणा गरेर अनि त्यहाँ ध्यान शिविरहरू राख्छौँ।
हजुर हजुर।
काठमाडौँ, पोखरा अनि बुटोलमा त्यहाँ विपश्यना ध्यान केन्द्रहरू छ। जनवरी 5 तारिक हर साल हामी जान्छौँ।
तर तपाईँ नेपाली भाषा त एकदमै क्लियर बोल्नु हुँदो रहेछ क्या, एकदम सफा चट गरेर बोल्नु हुँदो रहेछ क्या।
कोसिस गरेर बोलेको।
तर तपाईँको होइन यो म देश छोडेर यति पर आइरहेको छु नि त, अनि तपाईँ नेपाली हो भनेर सोध्नुभयो नि त, यति धेरै खुसी लाग्दो रहेछ क्या।
हजुर हजुर,
देशको माया के हो भनेर बुझ्नको लागि चाहिँ नेपालभन्दा परै जानुपर्ने रहेछ क्या, धेरै पर आइसके पछाडि चाहिँ बुझ्न सकिने रहेछ क्या।
हामीलाई त हजुर।
ल हजुर, दिदीसँग भेट भयो, धेरै खुसी लाग्यो। कुराकानी गर्दै गरौँ, भेट्दै गरौँ है त। बाई बाई, नमस्ते दिदी। नमस्ते। एकदमै धेरै खुसी लाग्यो। अनि अब यहाँबाट चाहिँ म बस्ने, अनि यहाँबाट चाहिँ म बस्न लागेको होस्टेल चाहिँ अब धेरै छैन, लगभग 2.5 किलोमिटर जति होला। अब यहाँबाट चाहिँ कसरी जाने एकपल्ट म सोध्छु। यति धेरै बसहरू छ यहाँनिर होइन। तातो चाहिँ एकदमै अति नै तातो क्या, मलाई बसमा बमिट हुन्छ भनेको बमिट पनि भएन। अनि मलाई त्यहाँनिर म त ब्याङ्ककबाट यहाँनिर आएको पत्तै भएन क्या। लगभग 2 घन्टा जति लाग्ने रहेछ यहाँ ब्याङ्ककबाट यहाँसम्म आउनको लागि। अनि सबै बसहरू उतैबाट आएको बसहरू रहेछ होइन। यो चाहिँ बस स्टेसन जस्तै रहेछ। सो अब यहाँबाट चाहिँ म होस्टेलतिर जान्छु, भोक पनि लागिरहेछ। पहिला होस्टेलमा गएर चाहिँ अनि सबै कुरा गर्नु पर्ला होइन। साथीहरू मलाई त यहाँ होइन पसिनाले, गर्मीले होइन, अनि यो ब्यागले तोरीको फुल देखाइरहेछ क्या मलाई, पुरै तोरीको फुल देखाइरहेछ। यात्रा सुरु गर्नु पाएको छैन, मरिन्छ क्या यार, चढ्न अति नै गाह्रो। म यताबाट आएको पुरै होइन। अब यहाँबाट मलाई होस्टेल पुग्नको लागि 400 मिटर देखाइरहेछ, म जानुपर्ने सिधै यतातिर हो। Okay, see this is my hotel booking. This?
20, 21. You book for one night? One.
Yeah, I stay one night. So के साथीहरू, अनि यति बेला चाहिँ म बस्ने होस्टेलमा चाहिँ आइपुगेको छु। यो चाहिँ इस्माइल थाई इस्माइल भन्ने होस्टेल हो। अनि यहाँनिर चाहिँ सबै हेर्दै हुनुहुन्छ र कन्फर्म गर्दै हुनुहुन्छ। मैले उहाँलाई चाहिँ होटल बुकिङ गरेको चाहिँ देखाइदिएँ। मेरो ब्याग चाहिँ यहाँनिर छ। कसम मेरो आज चाहिँ पुरै तोरीको फुलै देखियो होइन, किनकि 3 किलोमिटर जति हिँडेर आएँ, 50 बाट भए पनि अब अहिले खाना खानुहुन्छ भनेर होइन बचाउने कोसिस गरेँ। सो या के भन्न चाहिँ यार मैले के बुझि नै रहेको छैन क्या। उसले मलाई पासवर्ड they भन्न खोजेको कि के दे भन्न खोजेको होइन। अब मैले ट्रान्सलेट गरेर बोल्नुपर्ने हुन्छ यहाँनिर। भोलि बिहान चेकआउट चाहिँ यहाँ 12 बजे गर्ने रहेछ होइन, यहाँनिर लेखेको पनि छ।
One room.
तपाईँले के भन्न खोज्नु भएको मैले बुझिनँ।
Yeah, this.
Can you speak English?
Yeah, no, my English is the very bad and Thai language.
ห้องที่คุณจองเป็นห้อง share room นะคะ นอนหลายคนไม่ได้นอนคนเดียว เป็นห้องพัดลม
तपाईँले बुक गर्नुभएको कोठा एक साझा कोठा हो, एक्लै होइन भनेर भनिरहेको छ होइन। ठिक छ, म त्यसैमा बस्छु, तपाईँले म्यानेज गरिदिनु भयो हुन्छ।
แล้วก็ปีเช็คอิน เขาบอกว่าไม่ต้อง
ตอนนี้เต็มแล้ว
Yeah, this.
Not understand. And this is the close already because time of check in
ก่อน6 โมงอ่ะ
before.
अनि यहाँनिर चाहिँ बास चाहिँ नमिल्ने भयो आज। आज यो होस्टेलमा सुत्न चाहिँ नमिल्ने भयो, किनकि अघि 5 बजे नै यहाँनिर चाहिँ चेक इन भइसक्नु पर्ने रहेछ, आइसक्नु पर्ने रहेछ। तर म आउन चाहिँ ठ्याक्कै 7 पनि बढी भइसक्यो नि त, त्यही भएर चाहिँ म चाहिँ आज यहाँ इन्ट्री पाउँदिनँ अरे। अनि अब म चाहिँ अर्को नयाँ होस्टेल खोजिरहेको छु। यो चाहिँ 166 भाट थियो यहाँनिरको, अनि अर्को मैले भेटिरहेको छु 215 भाट जाने। यहाँबाट अझ 1 किलोमिटर हिँड्नुपर्छ भनेर भनिरहेको छ कि। अनि बुकिङ गरौँ भनेको होइन, तर बुकिङ गर्दा गर्दै मेरो मोबाइलै अफ भयो। अनि त्यसको लागि चाहिँ मैले डलर कार्ड पनि एड गर्नुपर्ने छ होइन। अनि त्यही काम गर्न लागिरहेको छु। यति धेरै थकित भइरहेको छु नि म होइन, कहिले अर्को होस्टेल पुगौँ भन्ने भइरहेको छ होइन। अघि यहाँनिर आउनै एकदम लास्टै गाह्रो भइरहेको थियो, अब यहाँबाट झन् अर्को होस्टेल कति बेला पुग्ने। यहाँबाट 1 किलोमिटर 1.5 किलोमिटर देखाइरहेछ। अब हेरौँ, म एकदमै छिटो होटल बुकिङ गरेर जान्छु होइन। फेरि कानै ड्याम्म भएको जस्तो भइरहेछ कि। साथीहरू, अनि त्यो बेला चाहिँ मैले आज खानेकुराहरू पनि लिएर आइसकेँ। यो भित्र चाहिँ पानी छ, अनि पानी सँगसँगै मैले के के लिएर आएको छु भनेर देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ पानी भयो होइन, मैले एभ्रिडे जस्तै खाइरहेको छु यो। अनि यो चाहिँ कोल्ड ड्रिङ्क जस्तो भयो, यसले चाहिँ एकदमै बाबा लास्टै इनर्जी दिने रहेछ होइन। अनि त्यो सँगसँगै यहाँनिर चाहिँ यो पाउरोटी छ होइन। यतातिरको यो पाउरोटीहरू पनि यति धेरै बबाल कि होइन, यसको भित्र चाहिँ यो क्रिमहरू पनि हालेको हुने रहेछ। अनि यहाँनिर चाहिँ यो फ्राई छ होइन, यो फ्राई राइस छ, पोर्कमा यो फ्राई राइस छ होइन। अनि मतलब फ्राई गरेको भात छ होइन। अनि अब चाहिँ यो चाहिँ म लगेर चाहिँ यहीँनिर बसेर खाउँ कि उता अगाडि गएर खाउँ भनेर सोचिरहेको छु। यतातिर सबै यो जुन यो मसाजै मसाज सेन्टरहरू छ, यता अगाडि पनि म्युजिकहरू बजिरहेको छ, यसो कपिराइटहरू आउँछ। साथीहरू, अनि यो चाहिँ मेरो आजको खानेकुरा भयो। म चाहिँ आज यही खाएर सुत्दैछु। यो चाहिँ यहाँनिर चाहिँ यो राइस फ्राई छ होइन, भात पुरै फ्राई गरेको छ। अनि यो चाहिँ यहाँनिरको चाहिँ पाउरोटी भयो। यो भित्र चाहिँ एकदम क्रिमहरू हुन्छ, एकदम बबाल मिठो हुन्छ होइन। अनि यो चाहिँ इनर्जी ड्रिङ्क भयो। यो चाहिँ म यिनीहरू चाहिँ म्याक्सिमम् खाइ नै रहेको छु। अनि यो चाहिँ मेरो पानी भयो होइन। अनि खानामा चाहिँ मैले त्यो पिरो पनि लिएर आएको थिएँ क्या, त्यो पिरो पनि मैले एडेड गराएको थिएँ होइन। एकदम लास्टै अति नै पिरो भयो, पिरो पनि थप्दा झनै अलिकति बढी थपेछु मैले होइन। अनि त्यही नै हो। अनि अब आज चाहिँ म यही होस्टेलमा सुत्दैछु। यो चाहिँ बार पनि रहेछ होइन। अनि बाहिर एकदम क्राउडेड छ, मतलब एकदमै हो हल्ला छ। अनि मतलब केटीहरू त्यो म्युजिकहरू म भनौँ न गीतहरू यति धेरै बजिरहेछ कि त्यो एकदम टाउको दुखिरहेछ क्या मलाई होइन। अनि अब भोलि चाहिँ मैले यहाँनिर चाहिँ जुन यो पतायामा चाहिँ भोलि चाहिँ मैले साइकल पनि किन्नुपर्ने हुन्छ, सामानहरू सबै किनेर भोलि चाहिँ मैले सबै तयार पार्नुपर्ने हुन्छ। अब हेरौँ के के हुन्छ होइन। अनि अब आज चाहिँ म यही होस्टेलमा सुत्दैछु। माथि छ, ठ्याक्कै यो भन्दा ठ्याक्कै 2 तला माथि छ होइन मेरो सुत्ने ठाउँ चाहिँ। अनि यहाँनिर चाहिँ पुरै खैरे आएर चाहिँ पुरै खेलिरहेको छ क्या, मस्त यहाँ पुलमा हानिरहेको छ होइन। यहाँ चाहिँ थाईको केटीहरू भयो होइन, अनि पुरै बसिरहेको छ यसरी होइन। सो त्यही नै हो, भिडियोलाई आज चाहिँ यति नै गरौँ।